काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्थाको रकम अपचलनमा संलग्न आरोपमा रासपाका सभापति रवि लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। लामिछाने र उनका व्यापारिक साझेदार पूर्व डीआईजी छविलाल जोशी विरुद्ध काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको हो। आइतबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश शिशिर राज ढकालले दुवैलाई थुनामा राखेर अनुसन्धान गर्न जिल्ला प्रहरी कार्यालय काठमाडौँलाई अनुमति दिएका हुन्। लामिछाने र जोशी अहिले जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा छन्। स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनमा संलग्न आरोपमा दुईजना पक्राउ परिसकेका छन्। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका वडा नम्बर 6 घर भएका कमल लामा र काठमाडौँ महानगरपालिका 31 घर भएकी सुनिता नेवा छिन्। स्वर्णलक्ष्मीको रकम अपचलनमा संलग्न आरोपमा थप 22 जना विरुद्ध यसअघि नै अदालतबाट पक्राउ पुर्जी जारी भइसकेको छ। स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्थाका अध्यक्ष जीबी राई हुन्। रकम अपचलनबारे अनुसन्धान गर्न 545 जना बचतकर्ताले प्रहरीमा जाहेरी दिएका छन्। स्वर्णलक्ष्मीबाट 1 अर्ब 11 करोड निक्षेप अपचलन भएको प्रहरीको प्रारम्भिक अनुसन्धान निष्कर्ष छ। 27,000 निक्षेपकर्ताले सो सहकारीमा 2 अर्ब 65 करोड 95 लाख रुपियाँ जम्मा गरेको सहकारीको रेकर्डमा भेटिएको छ।